हेलो साथीहरू, सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। म चाहिँ भर्खर उठेर नुहाएर है पानी पिउनु लागेको। अनि आज चाहिँ मजाले घाम लागिरहेछ साथीहरू यहाँ चाहिँ। अनि आज चाहिँ हिजो कस्तो जाडो थियो हिजो 2-3 दिन। अनि त्यही हो, अब काम सुरु भयो। लुगाहरू कति दिन भयो थाकको थाक छ नसुकेर लन्ड्रीमा दिएर पनि क्या त्यति नै छ लुगाहरू। अनि लुगाहरू पनि बेलुका सुक्दा लाउँछ फाल्टै, बाहिर निस्क्यो भने त्यो फाल्टै, घरमा फाल्टै। अनि दिनमा 3-4वटा लुगा हुन्छ एकजनाको, त्यो रिपिट लाउँदैन। त्यो भएर त एकदम बेसी हुन्छ, आइरन त्यति नै हुन्छ। त्यस्तो अब काम कुरो गर्छु है। काम कुरो गर्दा गर्दै तपाईँहरूसँग भेट्दै मिल्दै जान्छु। अनि बिहान उठ्ने बित्तिकै पानी पिउनुपर्छ। तपाईँहरू पिउनुहुन्छ कि पिउनु हुँदैन? पिउनुहोस् है। आज चाहिँ मजाले घाम लागिरहेछ है साथीहरू। अब चाहिँ मैले राजमा बोइल गरिरहेको छु, अब राजमा बनाउँछु साथीहरू। काम कुरो यस्तै छ, बाथरुमहरू धोइसकेँ, पोचा पनि लगाइसकेँ। ए यहाँ पर्खिरहेछ, मेरो इन्तजार गरिरहेछ। यहाँ भिजाइराखेको भरेको लागि। यहाँ चाहिँ अत्रो यस्तो प्याज पाउँछ है, एक पावामा बेसी बेसी पाउँछ। आज चाहिँ आलुको पराठा बनाउन लागेको छु। अनि यहाँ प्याज, धनियाँ, मिर्ची काटेको छु। यतै आवाज चाहिँ भाभीको हो। मसला बनाइसकेँ, अब बनाउँछु।
हाँ?
हाँ?
बेड से नहीं बनाना उसी मार्केट से।
आज बेड नहुने, बाथरूम धोया नहीं है, मशीन चलाया नहीं है।
नहीं मतलब
कल तो सुबह ही होएगा ना बेड मम्मी का। अन्त बोजूले चाहिँ अलिक मोटो खानुहुन्छ। कुछ नहीं, यहाँ भिडियो बन रहा है।
बोलो ना, वीडियो बन रहा है, फिर बातें क्यों करती हो वीडियो में?
वीडियो में भी बात चाहिए ना, बात। बोजूले चाहिँ अलिक मोटो खानुहुन्छ, त्यही भएर मैले मोटो बनाएको छु। अब चाहिँ मैले खाना खानु आँटेको साथीहरू, उर्पी उर्पी हो त्यो पनि। अनि यो चाहिँ पराठा आँपको अचारसँग, राजमाको दाल, गुन्द्रुकको अचार। कोही बेला त सोच्छु कि मोटी भइसकेँ, अब अलिक खाना कन्ट्रोल गर्छु भनेर।
तर यहाँको बोजूहरूलाई देख्नु त के कन्ट्रोल गर्नु, 40 नाघेपछि त सबैले कन्ट्रोल गर्नुपर्ने रहेछ, सबै नापतौलमा खानुपर्ने रहेछ। यहाँको बोजूहरूलाई सबै नापेर कम्ती कम्ती त काम यत्रो गर्नुपर्छ है। डाइटिङ गरेर कहिले नखाउँ जस्तो लाग्छ नि, गर्दनतिर मासु लागेको देख्दा त। फेरि बोजूहरूलाई चाहिँ उमेर ढल्किँदा गएपछि सबै नापतौलमा खानुपर्ने रहेछ, उमेर भइन्जेलै रहेछ खानु भन्ने सोच्छु, अन्त खान्छु फेरि। तर त्यस्तो बेसी पनि खाँदिनँ, ठिकैको ठिकै। सिरियल हेर्दैछ बोजूले। म त दाल र भात पनि मिठो लाग्छ हौ मलाई त, दामी छ गुन्द्रुक चाहिँ। अनिताले पठाइदिएको, फेरि पठाइ मागिरहेको छु। अमिलो छ। भाइहरूले एकदम बाक्लो खान्छ दालहरू, राजमा पनि पानी हालेर खान्छु म त, अरू केही चाहिँदैन मलाई। दाल र भात भयो भने पनि भइहाल्यो। अचार, सागको झोल अचार फोन आउँदैछ। मेरो खुवाइ चाहिँ जहिले यस्तो हुन्छ। टन्नै भात खायो, अब टन्नै भाँडा धुनुपर्छ। अब चिया पिएर बोजूलाई पनि दिइराखेको छु, फेरि जानुपर्छ बाथरुम धुन्छ है छिमेकी साथीहरू।
अब चाहिँ मैले बेलुकाको नास्ताको लागि बोजूलाई पकौडा बनाइदिन आँटेको। यो अलिकति एक स्लाइस उयो छ, आलु, खोर्सानी, पत्ताकोपी, प्याज हालेको छु। अनि यहाँ 4 स्लाइस खालि उयो छ, आलु छ। चाहिँ हात त कालो न कालो पो देखेँ त। त्यसको म यो दुइटाको पकौडा बनाइदिन्छु। थोरै नै बनाएको किनभने कसले पनि खाँदैन। पकौडा भनेपछि त कसैले खाँदैन, सबै डाइटिङ, मोटो हुने डरले। अब चाहिँ म सेलरोटी पोलिहेर्छु कस्तो हुँदो रहेछ। पातला भयो जस्तै लागिरहेछ। मैले दुईटा सेलरोटी पोलेर खाएको साथीहरू। अघि रोशनी दिदीले कुरा गरेको थिएँ, बिग्रियो भने दुइटै खालि हो। अब बोजूलाई दिन्छु खाएको पनि। आज चाहिँ म तपाईँहरूलाई ब्रोकली सुप बनाएर देखाउने छु। अनि ब्रोकलीलाई चाहिँ मैले काटिसकेको छु अनि नुन लाउँछु। नुन लगाएर अनि मजाले यो भकभक उम्लेको पानी सट्टै लगाउँछु। अनि यसले चाहिँ मजाले ग्रिन भएर आउँछ। यसले चाहिँ नरम पनि बनाउँछ। तपाईँहरूले त्यसै उयो गरेर खानुभयो भने नि, यसरी गरेर नुन र तातो पानीमा मजाले यसो गर्नुभयो भने चाहिँ नरम बनिन्छ। म यसलाई छान्छु, छानिसकेको छु। अनि मैले यहाँ आलु काटेको छु है। आलुलाई मैले केही लगाएको छुइनँ, पानी खालि लगाइरहेको छु। पानी र नुन लगाएर यत्तिकै उबाल्छु पाकुन्जेल छोप्छु म।
Do it tomorrow ना भाई, नीचे से। I don't know, इतने कूपन्स मिल ही नहीं रहे, कहाँ रखे हैं भाई साहब ने। 400-500 के है, वो तो पता ही रहना कौन से इतने ज्यादा है।
आज चाहिँ मैले डिनरमा तन्दुरी टोफू बनाएँ। अनि यो चाहिँ प्याज लगाएर बनाएको, प्याज लसुन। अनि यहाँ चाहिँ छ प्याज खुलेन हौ, खुलेन मानेन, देखाउँदैन ल, सेम त्यही हो, तर लसुन र प्याज नलगाएको। हस् त साथीहरू, आजको दिन सँगसँगै आजको काम पनि सक्यो। अनि बोजूलाई मालिस सालिस गरेर खानासाना खाएर अनि आउने बेलामा खाएर आएको, मुख चिप्लै छ। अनि त्यही हो साथीहरू, त्यस्तै छ काम कुरोहरू। अनि तपाईँलाई यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। यस्ता हस् त, गुड नाइट। बेलुका त बोल्नै सक्दिनँ म, साह्रो पर्छ, थकित अवस्था, अन्तिम अवस्था हुन्छ। ल बाई बाई।